डाक्टर साहब, अस्ति घर नजिकैको स्वास्थ्य चौकीमा जाँदाखेरि प्रेसर भत्त बढेको देखियो। लक्षण त केही पनि छैन, तर मेरो प्रेसर चाहिँ धेरै नै छ, केही लक्षण देखिँदैन, टाउको पनि दुख्दैन, रिँगाटा पनि लाग्दैन। अब यस्तो अवस्थामा के गर्ने? यो प्रेसर मेरो परिवारमा कसैलाई पनि छैन, तैपनि मेरो प्रेसर बढेको देखियो। के कारणले प्रेसर बढ्छ, यसको जोखिमहरू के के हुनसक्छ, औषधि खानुपर्ने हो कि औषधि नखाइकन पनि कन्ट्रोल गर्न सकिन्छ कि भन्ने धेरै बिरामीको प्रश्न हुन्छ। नमस्ते, म डाक्टर सहदेव ढुंगाना, मुटु रोग विशेषज्ञ। म चाहिँ यो स्वस्थ मुटु स्वस्थ शरीरको अर्को श्रृङ्खलामा यो उच्च रक्तचापको बारेमा केही कुरा गर्दैछु। ब्लड प्रेसर भनेको के हो भन्ने कुरामा चर्चा गरौँ। ब्लड प्रेसर भनेको हाम्रो मुटुले पम्प गर्दाखेरि हाम्रो रगतका नलीहरू चाहिँ फैलिने र खुम्चिने प्रक्रिया हुन्छ र रक्त प्रवाह हुँदाखेरि रगतको नलीमा हुने चापलाई हामी ब्लड प्रेसर भन्छौँ। यो चाहिँ तलको र माथिको हामी सिस्टोलिक र डायस्टोलिक ब्लड प्रेसर भन्ने गर्छौँ। सिस्टोलिक भनेको चाहिँ मुटुले रगत पम्प गर्दाखेरि रगतको नलीमा पर्ने चाप हो भने त्यसपछि रगतको नलीहरू खुम्चिने प्रक्रिया हुन्छ, त्यसलाई हामी डायस्टोलिक ब्लड प्रेसर भन्छौँ। नर्मल्ली हाम्रो ब्लड प्रेसर चाहिँ माथिको 120 र तलको 80 भन्दा कम हुनुपर्छ। यदि त्योभन्दा बढी भएको खण्डमा हामी उच्च रक्तचाप भएको भन्छौँ। यसको कारण के के हुनसक्छ त भन्दाखेरि एउटै कारण हुँदैन, यो चाहिँ विभिन्न कारणको सम्मिश्रणले गर्दा हुने चिज हो। यसमा एउटा वंशानुगत, यदि पारिवारिक कुनै हिस्ट्री छ ब्लड प्रेसरको छ भने बढी चान्स हुन्छ। त्यसै गरी हाम्रो अस्वस्थकर खानपिन, जीवनशैली, के अरे यो अत्यधिक धुम्रपान गर्ने, सुर्तीजन्य पदार्थको प्रयोग गर्ने, मोटोपन छ, अत्यन्त तनाव छ, चिन्तित हुनुहुन्छ, अनिन्द्रा छ, अथवा हाम्रो उमेर बढ्दै गएको छ भने नि हाम्रो रगतको नलीहरू अलिकति कडा हुने र ब्लड प्रेसर बढी देखिने गरिन्छ। यो चाहिँ उमेर बढ्दै गर्दाखेरि देखिने रोग हो र आजकल यो बच्चादेखिको अस्वस्थकर खानपिन र जीवनशैलीले गर्दाखेरि अलि कम उमेरकै मान्छेमा पनि ब्लड प्रेसर देखिन थालेको छ। नेपालमा केही नभए पनि 100 जनामा मध्ये 30 जनामा चाहिँ ब्लड प्रेसर भएको देखिन्छ। यो एउटै कारण नभएर विभिन्न कारणको सम्मिश्रण हो र 90% केसमा चाहिँ ठ्याक्कै यही कारण भनेर थाहा पाइँदैन। 5 देखि 10% चाहिँ कुनै कारण भेटिन्छ। त्यो चाहिँ मेन कारण भनेको मृगौलाको समस्याले हुनुहुन्छ अथवा कुनै हर्मोनको गडबडी अथवा धेरै अत्याधिक मोटोपन छ, घुर्ने समस्या छ भने पनि ब्लड प्रेसर देखिन्छ। अब सबै बिरामीमा चाहिँ लक्षण देखिन्छ भन्ने हुँदैन। यो चाहिँ यसलाई साइलेन्ट किलर भनिन्छ, किनभने यसले चाहिँ लक्षण बिना नै विभिन्न अङ्गहरूलाई चाहिँ क्षति पुर्याइरहेको हुन्छ र लामो समयपछि अङ्गहरू बिग्रिन थालेपछि, अङ्गहरूमा क्षति पुगेपछि मात्रै अङ्गहरू फेल हुने, त्यसपछि विभिन्न जोखिमहरू देखिने, जस्तै मुटु कमजोर हुने, मृगौला कमजोर हुने, हार्ट एट्याक हुने, मस्तिष्कघात हुने, यौन दुर्बलता हुने, आँखा कमजोर हुने यावत अङ्ग समस्याहरू लिएर आउँछन् र सुरुमा समस्या लक्षण नदेखिए तापनि पछि ती समस्याहरूले हाम्रो अङ्गलाई बिगारेर जटिलता थपिन्छ। त्यसैले यसलाई लक्षण नदेखे तापनि हामीले समय समयमा आफ्नो ब्लड प्रेसर जचाउनु जरुरी छ र बढेको खण्डमा हामीले चिकित्सकसँग सल्लाह लिनुपर्छ। अब यस्तो बढेको खण्डमा के गर्ने त भन्दाखेरि अब चिकित्सकको सल्लाह लिएर, परामर्श लिएर हामीले केही टेस्टहरू गर्नुपर्ने हुन्छ र अलिकति हल्का बढेको छ भने हामीले साधारण जीवनशैलीलाई परिवर्तन गरेर र खानपिनमा ध्यान दियौँ भने सुरुवाती स्टेजमा हामीले ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सक्छौँ। जस्तो स्वस्थ जीवनशैली भन्ने बित्तिकै सधैँभरि हाम्रो शरीरलाई सक्रिय बनाएर राख्ने, नियमित शारीरिक व्यायाम गर्ने, नुनको मात्रा एकदम कम सेवन गर्ने, स्मोकिङ नगर्ने अथवा सुर्तीजन्य पदार्थहरू सेवन नगर्ने, अत्यधिक मदिरा सेवन नगर्ने र हामीले मोटोपन छ भने तौललाई नियन्त्रण गर्ने, त्यसै गरी तनाव छ भने त्यसलाई व्यवस्थापन गर्ने र कुनै थाइरोइडको समस्या छ, अरू कुनै दीर्घकालीन समस्या छ, उच्च कोलेस्ट्रोल छ अथवा मधुमेह छ भने त्यसलाई हामीले कन्ट्रोलमा राख्ने, यी सबै गरेर हामीले सुरुवाती स्टेजमा ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सक्छौँ। र धेरैले सोध्नुहुन्छ कि औषधि सुरु गरेपछि सधैँ खानुपर्छ, जिन्दगीभरि खानुपर्छ अथवा यसले लत लाग्छ भन्नुहुन्छ। त्यस्तो होइन, यो भनेको एउटा दीर्घकालीन समस्या हो।
कसै कसैलाई सुरुवाती स्टेजमा ब्लड प्रेसर हुँदाखेरि हामीले जीवनशैलीबाट अलिकति पछाडि धकेल्न सक्छौँ, तर यो दीर्घकालीन समस्या भएकोले हामीले लगातार नै औषधि खानुपर्ने हुन्छ। कुनै कुनै कन्डिसनमा यदि ब्लड प्रेसरको ठ्याक्कै कारण थाहा पायो भने त्यसलाई हामी सेकेन्डरी हाइपरटेन्सन भन्छौँ, त्यसमा चाहिँ हामीले औषधि रोक्न सक्छौँ। अन्यथा धेरैजसो बिरामीमा चाहिँ लगातार नै औषधि खानुपर्ने हुन्छ र उमेर बढ्दै गर्दाखेरि प्रेसरको मात्रा पनि बढ्दै जान्छ। त्यसैले हामीले लत लाग्छ भन्ने होइन, हाम्रो भित्री अङ्गहरूलाई सुरक्षित राख्नको लागि ब्लड प्रेसरलाई कन्ट्रोल गर्न जरुरी छ। त्यसो गर्यो भने हामीले हाम्रो मुटु कमजोर हुने, हार्ट एट्याकबाट बच्ने, मस्तिष्कघातबाट बच्ने अथवा प्यारालाइसिसबाट बच्ने, मुटु फेल हुनबाट बच्ने, यो सबै हामीले जोखिमलाई कम गर्न सक्छौँ। र हामीले अब कस्तो खाना खाने त? खाना खान भन्दाखेरि हामीले स्वस्थकर खाना खानु पर्यो। सकेसम्म नुनको कम प्रयोग गर्ने, बढी मात्रामा हामीले सन्तुलित र यो पौष्टिक तत्त्व भएका सन्तुलित आहार गर्नुपर्छ, जसमा हामीले बढी मात्रामा सागसब्जी, तरकारी, फलफुल खाने, प्रशोधित कुराहरू नखाने, बजारमा पाइने जुन जुन चिप्सहरू, नुनिलो चिजहरू, ससहरू, यो चाउचाउ, चाउमिन यस्ता नुनिलो कुराहरू सकेसम्म कम गर्ने, खाँदै नखाने। हामीले अन्न खाँदा पनि पूर्ण अन्न खाने, जो मैदाहरू सकेसम्म कम प्रयोग गर्ने, आफ्नो वजनलाई चाहिँ नियन्त्रित गर्नुपर्यो। र त्यसै गरी कुनै पनि नराम्रो हेबिट छ, स्मोकिङ छ, अल्कोहल छ भने त्यसलाई त्याग्नु पर्यो। यस्तो भयो भने हामीले ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्न सक्छौँ र औषधिको मात्रा पनि कम सेवन गर्नुपर्ने हुन्छ। अन्यथा हामीले उमेर बढ्दै गएपछि प्रेसरको औषधि पनि बढाउँदै जाने, डोज पनि बढाउँदै जाने गर्ने हो भने धेरै औषधि खानुपर्ने हुन्छ र हाम्रो अङ्गलाई पनि असर गर्ने हुन्छ। अब एकचोटि खाएपछि लगभग औषधि खानु नै पर्ने हुन्छ र सुरुमा केही महिना हामीले जीवनशैली मात्रै परिवर्तन गरेर पनि ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सक्छौँ र समय समयमा चिकित्सकको परामर्श अनुसार नियमित रूपमा ब्लड प्रेसर चेक गर्ने र विभिन्न जाँचहरू, परीक्षणहरू गराएर हामीले हाम्रो अङ्गहरूलाई सुरक्षित राख्न सकिन्छ। र औषधिहरू अब विभिन्न किसिमका हुन्छन्। कतिको जिज्ञासा हुन्छ कि मेरो साथीले चाहिँ यति कम डोजको औषधि खान्छ, मैले चाहिँ यति धेरै खान्छु, किन होला डाक्टर साहब भन्नुहुन्छ। यो चाहिँ बिरामीको उमेर हेरेर, लिङ्ग हेरेर, उहाँको अरू कुनै दीर्घकालीन रोग छ कि छैन, कुन चाहिँ बिरामीलाई कस्तो औषधि चाहिँ एकदम सुट गर्छ भन्ने कुरा चिकित्सकको निर्णयमा भर पर्ने हो। त्यसैले हामीले डोज र मात्रा र कतिपटक भन्दा पनि प्रेसरलाई ठिक ठाउँमा राख्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो। त्यो भयो भने हाम्रो अङ्गहरूलाई सुरक्षित राख्न सक्छौँ। र हामीले औषधि खाँदै गर्दाखेरि कतिको यो जिज्ञासा हुन्छ कि यसले मृगौला बिगार्छ, अन्य अङ्गलाई बिगार्छ भन्ने हुन्छ। त्यस्तो होइन। यो औषधि खाने भनेको हाम्रो अङ्गलाई जोगाउनको लागि हो, कुनै अङ्ग बिगार्न होइन। र यदि औषधि खाएर ब्लड प्रेसर कन्ट्रोल छ भने हामी सुरक्षित रहन्छौँ र यसबाट हुने जटिलताहरूबाट हामी बच्न सक्छौँ। ल, अब यस श्रृङ्खलामा आज हामी यो टपिकमा यति नै बोल्दैछौँ र कुनै जिज्ञासा छ भने हामी पछि फेरि यसलाई कन्टिन्यू गर्नेछौँ।